र आज म देश विदेश हुँदा पनि मैले पनि यस्तै भोगेको छु रेली घटनाहरू।
लौरेनी भन्छ हामीले बोल्दाखेरि, जस्तै उसको बुढा विदेश हुन्छ, बुढा बाहिर हुने, बुढी या अरूसँग नाजायज सम्बन्ध। चर्चित गायिका ज्योति मगर पनि हुनुहुन्छ। रोजगारीको सिलसिलामा आफ्नो बालबच्चा र बुढीलाई छोडेर नाजायज सम्बन्ध थियो, त्यही कारणले गर्दाखेरि बुढा आउँदा पैसा पनि छैन, बुढी पनि छैन। लौरिनी हुन्छ, ब्रिटिस लौरेको बुढी, उसको साथसाथमा एउटा कतार लौरेको बुढी हुन्छ। तर यसलाई खासै लभ पनि भन्न मिल्दैन।
उहाँसँग नै अब मोज मस्ती गरेर उडिसक्छ होइन। त्यसमा चाहिँ उताबाट पठाएको पैसा जति सबै सकिसक्यो हजुरसँग मोज मस्तीमा होइन।
मेरो पनि विगतमा यही घटना घटेको थियो, त्यही भएर मैले तिमीलाई बिहे गर्न सक्दिनँ, सरी।
उसले पठाएको पैसा जति सबै सकिसक्यो, बरुमा म अब मर्नु नै ठिक छ।
त्यसरी दुःख धेरै गरेँ आफ्नो परिवारको लागि, छोराछोरीको लागि। कहिले कहाँ मोज मस्ती गरेर खाने हिँडिदिने, आउँदा पनि घरमा बुढी छैन, बच्चाहरू पनि बिजोग देख्छु। त्यसै कारणले चाहिँ म दुबई पुलिस 9 वर्ष पनि बसेँ, 2-2 वर्षमा छुट्टी गर्दै आएँ। मलाई यो धोका भएपछि म पागल पार्न जस्तो भएर बसिसकेपछि अहिलेको श्रीमती कान्छी ल्याएँ होइन।
तपाईँले जति वर्ष दुःख गरेर कमाउनु भयो सबै सम्पत्ति लिएर गयो कि कस्तो थियो तपाईँको श्रीमतीले चाहिँ?
कति कमाएको थिएँ, त्यहाँ केही पनि थिएन। म बालुवामा फुल पारेको जस्तो थिएँ। खाडी मुलुकमा कसरी दुःख गरेको थिएँ, तर त्यही स्वास्नी छोराछोरी भनेर गएको थिएँ। मलाई पनि अँगालेर सुन्नु मन थियो, परिवार छोड्नु मन थिएन।
अनि अहिले कन्टिन्यू चाहिँ सिरियल गरिरहेको छु, जुन हाम्रो हर्के हलदार टिमको पुतलीको भट्टी।
कुन सिरियल गर्दै हुनुहुन्छ? ए, जुन एउटा लाउरे गीतको चाहिँ रिलिज भएको छ र यस गीतको चाहिँ पात्रहरू हुनुहुन्छ तिनजना र उहाँहरूको भूमिका कस्तो छ भन्ने कुरा त अब युट्युबमा आइसकेको छ, गीत कतिले हेरेर बुझिसक्नु पनि भयो होला र कतिले बुझ्नु भएको छैन होला।
त्यसमा
र उहाँहरूको यस गीतमा चाहिँ कस्तो टाइपको रोल छ, उहाँहरूले कस्तो रोल निर्वाह गर्नुभएको छ र उहाँहरूको रोलले चाहिँ समाजमा कस्तो किसिमको म्यासेज जान्छ, यो कुराहरू चाहिँ उहाँहरूबाटै म एकदमै खुलस्त पार्नेछु। र अहिले चाहिँ भने मेरो अतिथिहरू हुनुहुन्छ भूपाल कार्की, प्रज्ञासी थापा र बुद्ध श्रेष्ठ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। अब मैले आज के खेल्दै खेल्दै जाँदा जाँदै अब मेरो घटनाहरू पनि गीतहरू पनि पाएँ। मैले यो गीतको रहरहरू पनि उहाँहरूलाई दर्शकवृन्दहरूलाई देखाइराखेको छु। देश विदेशमा हुने साथीभाइहरूले पनि सोचिराख्नु भएको छ, यस्तो नहोस्, साथीभाइहरूले यसरी अलिकति ज्ञानमा पनि ल्याउन् भनेर मैले त्यो देखाइ नै राखेको छु। र आज म देश विदेश हुँदा पनि मैले पनि यस्तै भोगेको छु रेली घटनाहरू। र यही घटना बारेमा मेरो यो गानामा पनि पर्यो र यो जुन हामीले म्युजिक भिडियो सुटिङ गऱ्यौँ त्यसमा सबै कहानीहरू पनि यसमै पर्यो।
हजुर, ओके, म कुरा जोड्ने नै छु। तपाईँको रियल घटना पनि छ भनेर अघि नै यो भनिसक्नु भएको छ होइन। म पालै पालो तपाईँहरूको यो म्युजिक भिडियोको रोलको बारेमा कुराकानी गर्नेछु। ओके, जस्तो तिनजना हुनुहुन्छ होइन, अब उहाँको त रियल घटनामा आधारित भयो। जस्तो बुद्ध श्रेष्ठलाई नै म सोध्न चाहन्छु, जस्तो यो गीतमा तपाईँहरूको रोल कस्तो किसिमको छ र तपाईँहरूले खेल्नु भएको रोलले चाहिँ समाजमा कस्तो किसिमको म्यासेज दिन्छ?
नमस्ते। सर्वप्रथम त नेपालभित्र र नेपाल बाहिर रोजगारीको सिलसिलामा जानुभएका सम्पूर्ण दाजुभाइहरूलाई यो गीत समर्पण गर्न चाहन्छु। विशेष गरी यो कन्सेप्ट कसरी आयो भन्दाखेरि चलचित्र नायक राज क्षितिजी हुनुहुन्छ, उहाँ र मेरो चाहिँ अलिकति घनिष्ठता भएको कारणले गर्दाखेरि बुद्ध चाहिँ यो यस्तो यस्तो कन्सेप्ट छ हामीसँग, यसरी गरौँ न त, यसरी गर्दाखेरि कस्तो चाहिँ होला भन्ने मैले त्यसको थोरै कथाहरू हेरेँ। वास्तवमा यो गीती एल्बम लौरेमा चाहिँ मेरो भूमिका कस्तो छ भने एउटा जस्तै दुईजना काठमाडौँमा दुईजना लौरेनी भनौँ न, ठेट भाषामा भन्नुपर्दा लौरेनी भन्छ हामीले बोल्दाखेरि, जस्तै उसको बुढा विदेश हुन्छ, एउटा ब्रिटिस लौरे हुन्छ, एउटा कतार र अन्य साउदी कतार गल्फ कन्ट्री भनौँ न। अब हाम्रो समाजमा कस्तो घटना अहिले एकदम बजारमा अलिकति युट्युब लगायत सामाजिक सञ्जालहरूमा अलिकति ट्रेन्डिङमा पर्ने, अलिकति चाहिँ अरू समाचारहरूभन्दा बुढा बाहिर हुने, बुढी या अरूसँग नाजायज सम्बन्ध टाइपको छ नि हाम्रो नेपालमा। त्यही भएको कारणले गर्दाखेरि अब कथा राम्रो छ होइन। अब यो चाहिँ सन्देशमूलक गीत पनि हो। अब यसमा चर्चित गायिका ज्योति मगर पनि हुनुहुन्छ, उहाँको आवाजमा प्लस राज क्षितिजी हुनुहुन्छ। यो चाहिँ मैले वास्तवमा भन्नुपर्दा यो सन्देशमूलक गीत नै हो। यो रोजगारीको सिलसिलामा आफ्नो बालबच्चा र बुढीलाई छोडेर गल्फ कन्ट्री लगायत युरोपियन कन्ट्री जति पनि नेपाली दाजुभाइहरू जानुभएको छ, उहाँहरूको सबैको त त्यस्तो नहोला, तर म कहिलेकाहीँ जिल्ला अदालत, सर्वोच्च अदालततिर पनि पुगिरहेको हुन्छु आफ्नो विशेष कामले। त्यो बेलामा म खास के कारण हो त यो घटना भन्दाखेरि यसको यो केटीको बुढा बाहिर थियो, यहाँ उसको नाजायज सम्बन्ध थियो, त्यही कारणले गर्दाखेरि बुढा आउँदा पैसा पनि छैन, बुढी पनि छैन, बच्चाहरूको अलपत्र छ। त्यही कारणले गर्दाखेरि राज क्षितिजजी र मेरो कुरा हुँदाखेरि यस्तो यस्तो छ, यो समाजमा घटेको घटना पनि हो। जस्तै यो तत्कालै पनि घटेको छ यो घटना, झापा लगायत चितवन नेपालको विभिन्न ठाउँहरूमा यस्तो घटना घटिरहेछ। यही घटनामा अब मेरो चाहिँ खास भन्नुपर्दा मेरो अभिनय चाहिँ कस्तो रह्यो यो लौरे गीती एल्बममा भन्दाखेरि कसैको बुढा कतारमा हुन्छ, कतारमा कन्स्ट्रक्सनको काम गरिरहेको हुन्छ। त्यसपछि जस्तै राजी र मेरो साथी भनौँ न, मेरो साथी गाउँ छोडेर उहाँ पनि बुढीले 5 वर्षसम्म पनि बुढी लिन जाँदा बुढी घरमा नआउने, माइतीमा बस्ने, त्यो कारणले ऊ पनि त्यही तनावमा हामी दुईजना साथी चाहिँ भेट हुन्छ र काठमाडौँ जाने भन्ने कुरा हुन्छ। काठमाडौँमा चाहिँ एउटा लौरिनी हुन्छ, ब्रिटिस लौरेको बुढी, उसको साथसाथमा एउटा कतार लौरेको बुढी हुन्छ। अनि हामी काठमाडौँ प्रस्थान भयो। प्रस्थान भइसकेपछि हाम्रो र उनीहरूको नजर जुदाजुद हुन्छ होइन। नजर जुदाजुद भइसकेपछि अब कस्तो लभ समथिङ लभ पर्ने त्यस्तो हुन्छ।
लभ पऱ्यो होइन त, अब चाहिँ लभ पर्न स्टार्ट हुन लाग्यो।
तर यसलाई खासै लभ पनि भन्न मिल्दैन। अब केटाहरूलाई पुरै थाहा हुन्छ कि यसको बुढा विदेशमा छ, यो केटीको बुढा विदेशमा छ भन्ने कुरा यो स्पष्ट भिडियोमा पनि खुलाएको छ होइन। अब मैले तपाईँहरू जति पनि यहाँ मिडिया साथीभाइहरू आउनुभएको छ नि, मैले के भन्न चाहन्छु भन्दाखेरि हामीलाई आशा छ यो समाजमा भइरहेको विसङ्गति र विकृतिहरू छ नि, त्यसलाई चाहिँ अलिकति केहीसम्म टेवा पुगोस् भन्ने मेरो सोच हो, मेरो व्यक्तिगत सोच पनि त्यही हो। अब तपाईँले अघि सोधिहाल्नुभयो मेरो त्यस्तो घटना होला भन्नुभयो होइन, वास्तवमा मेरो त्यस्तो घटना होइन होइन।
हजुर,
हाम्रो जो हुनुहुन्छ यही भिडियोमा ब्रिटिस लौरेको भूमिकामा हाम्रो भूपाल कार्कीजी हुनुहुन्छ, उहाँको वास्तविक रियल घटना नै हो।
उहाँ चाहिँ पीडितै हुनुहुन्छ।
उहाँ यही घटनाबाट प्रेरित भएर जस्तै हामी मेरो साथी चलचित्र नायक उहाँ चाहिँ 10-12वटा मुभीमा मेन भूमिकामा गरिसक्नु भएको, उहाँको पनि राज क्षितिजजीको पनि यो फर्स्ट गीत, उहाँको स्वरमा निक्लेको फर्स्ट गीत हो यो।
ए हजुर हजुर, ओके। जस्तो अब उहाँहरूले त भनिसक्नुभयो उहाँको रोल होइन, जस्तो प्रज्ञाजीको चाहिँ यहाँनिर अब तपाईँ एउटा लाउरेनी होइन, कतार लाउरेको बुढीको रोलमा छ होइन, भनिदिनुहोस् न।
कतार लौरेको बुढीको रोलमा छु म चाहिँ होइन।
हजुर,
जस्तै उहाँले भन्छ नि उताबाट अब गाउँबाट आएपछि आँखा जुध्यो, त्यो क्यारेक्टर चाहिँ मेरो नै हो, उहाँसँग आँखा जुध्ने क्यारेक्टर चाहिँ होइन।
ए
अनि त्यसपछि अब त्यसरी नै अगाडि बढिरहेको हुन्छ। मेरो सम्पत्ति जुन अब कतार लाउरेबाट पठाएको मलाई सम्पत्ति हुन्छ नि लाउरेले उताबाट,
जस्तो तपाईँको बुढाले विदेशबाट पठाएको चाहिँ सबै उहाँसँग।
त्यही त उहाँसँग नै अब मोज मस्ती गरेर उडिसक्छ होइन, त्यसमा चाहिँ होइन, त्यसमै उडिसक्छ होइन। अनि लास्टमा चाहिँ अब लास्ट सिचुएसन चाहिँ के हुन्छ भने उहाँको सबै कुराहरू देखिसकेपछि हामी अब त्यहाँको छिमेकी हुन्छौँ नि त, उहाँको सबै कुराहरू देखिसकेपछि उहाँको लास्ट रोलमा चाहिँ आइसकेपछि होइन, उहाँले पनि देखिन्छ, मैले पनि देख्छु, हामी सबजनाले देख्छौँ त्यो कुरा होइन।
ए
अनि उहाँले के भनिन्छ भने मेरो पनि वास्तवमा यस्तै भएको थियो पहिला, म तिमीलाई बिहे गर्न सक्दिनँ त्यो टाइपको कुरा गरेपछि चाहिँ अनि अब मैले अनि उहाँलाई प्रश्न गर्छु किन उताबाट पठाएको पैसा जति सबै सकिसक्यो हजुरसँग मोज मस्तीमा होइन, अब मैले के गर्ने त्यो टाइपको जवाफ दिन्छु। त्यस्तै हो, जे होस् अब हामीले चाहिँ यो गीतबाट सबैलाई सन्देश दिन खोजिरहेको छौँ होइन। बाहिर भएको बुढाहरूले कसरी कमाएर यहाँ पठाउँछन् अनि यहाँको केटीहरूले कसरी अब उडाइरहेको हुन्छन्, त्यो टाइपको सन्देश दिइरहेछौँ हामीले चाहिँ।
पक्कै पनि एकदम रियल घटनामा आधारित एकदमै सन्देशमूलक म्यासेज दिनुभएको छ होइन। मलाई कस्तो भयो भने सँगै दुईजना पात्र सँगै भइरहँदाखेरि होइन, यो जुन क्यारेक्टरहरू तपाईँहरूले प्ले गर्नुभएको छ यो चाहिँ रियल अहिले लाइभमा पनि मलाई हेर्न मन लाग्यो कि ओके हामी तपाईँहरूले प्ले गर्नुभएको रोलले अलिकति हामी आज दर्शक माझ होइन प्रस्तुत गर्नेछौँ, दुईजनै अब सँगै पात्र भएको कारणले गर्दाखेरि। ओके
मेरो पनि विगतमा यही घटना घटेको थियो, त्यही भएर मैले तिमीलाई बिहे गर्न सक्दिनँ, सरी।
What, बिहे नगर्ने रे? अब म उसलाई के जवाफ दिने? उसले पठाएको पैसा जति सबै सकिसक्यो, बरुमा म अब मर्नु नै ठिक छ।
कट।
सक्यो?
ओके, अब यता हाम्रो भूपाल सरतिर आउन चाहे होइन, जुन यो गीतमा चाहिँ एकदमै उहाँको लाइफसँग एकदमै म्याच खान्छ भन्ने कुराहरू पनि अघि प्रस्तुत गरिसक्नु भएको छ। थोरै तपाईँको म विगततिरै जान चाहेँ होइन, खास तपाईँको लाइफमा चाहिँ के भएको थियो होइन, कसरी यो घटनाहरू घट्यो, सुरुदेखि सर्टकटमा अलिकति भनिदिनुहोस् न।
म देश विदेश गएँ, त्यसै दुःख धेरै गरेँ आफ्नो परिवारको लागि, छोराछोरीको लागि। तर जति पैसा पठाए पनि तनावको तनाव, आज यहाँ बुढी कहिले कहाँ मोज मस्ती गरे खाने हिँडिदिने, आउँदा पनि घरमा बुढी छैन, बच्चाहरू पनि बिजोग देख्छु, हो अर्काको टुराटुरी जस्तो देख्छु। त्यहीबाट नानीहरूलाई अब सबैलाई कपडा सपडा किनेर ल्याएको थिएँ, नुहाइधुवाइ गर्दै लुगासुगा धोइदिएँ, ल बाबु हो नानी हो, अनि 2-4 महिना बसेर गएँ। उनीहरूलाई सफासुग्घर राखेर आफू टुक्रो जस्तो नबनाएर। अनि त्यसै हिसाबले चाहिँ मैले अब यस्तै भूमिका पनि राजजीले पनि ल्याउनु भएको र उत्तम सर हाम्रो डाइरेक्टर सरले पनि यो कस्तो होला भूपालजी तपाईँले गर्दा यो भूमिका भन्दाखेरि ठिकै हुन्छ, म गर्नु सक्छु, किन मैले सकेको म गर्छु, अब नसकेको त मैले पनि सक्नु छु भन्नु भएन। र मैले यसमा अगाडि बढेँ पनि र अहिले मलाई धेरै राम्रो पनि छ र मैले म्युजिक भिडियोहरू पनि बनाइरहेको छु। अहिले अन्जनैमा माया बस्यो भन्ने पनि बनाएँ। र दोस्रो कुरो यो आशा खड्कासँग कस्तो लाग्यो मलाई बानी, यसमा पनि मैले म्युजिक भिडियो खेलिरहेको छु। र अब यसमा पनि चाहनाको अब फेरि पनि आयो भने पनि गर्दै जान्छु। अहिलेसम्म साथी दर्शकवृन्दहरूले राम्रो गऱ्यो भने म अगाडि बढ्न चाहन्छु।
जस्तो तपाईँले भन्नुभयो म देश विदेशमा हुँदाखेरि मेरो श्रीमतीले जस मैले पठाएको सम्पत्तिहरू चाहिँ मोज मस्तीमा उडायो, छोराछोरीलाई बिजोग बनाएर हिँड्यो भन्नुभयो, जस तपाईँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो?
उडायो। म दुबई थिएँ, दुबई पुलिसमा थिएँ। त्यसै कारणले चाहिँ म दुबई पुलिस 9 वर्ष पनि बसेँ, 2-2 वर्षमा छुट्टी गर्दै आएँ। अब गर्दै भन्दै जाँदाखेरि अब म जान्न, आफ्नै नेपालमा रमाउँछु। अब कलाकार क्षेत्रमा पनि बाइचान्स छिरिहालेँ, छिर्दा पनि मैले सिरियलहरू पनि बनाएँ। अब सुकुल गुन्डा भयो, अति भयो, यिनीहरूमा मैले खेली पनि राखेको छु, आफैले बनाइरहेको छु र राम्रो गइ पनि रहेछ। र अब के भन्नु, अब दर्शकवृन्दको हातहरू हो, हामीले सकेको गरेको छौँ। उनीहरूले जहाँसम्म देश विदेश खाडी मुलुक बस्ने साथीभाइहरूले पनि राम्रो छ, भूपालजी एक्टिङ राम्रै छ, अहिलेसम्म तपाईँको एक्टिङ नराम्रो भनिँदैन।
जस्तो तपाईँको श्रीमतीले तपाईँलाई धोका दिइसके पश्चात तपाईँ यो फिल्डमा लाग्नुभयो कि तपाईँ चाहिँ पहिलादेखि नै यो जुन अब भनौँ न तपाईँ सङ्गीत फिल्डमा यो म्युजिक भिडियोहरूतिर सिरियलहरू भन्नुभयो होइन, पहिलादेखि नै हुनुहुन्थ्यो कि पछि तपाईँको श्रीमतीले छोडेर तपाईँलाई हुन्छ नि एउटा एक प्रकारको धोका भएपछि लाग्नुभयो?
मलाई यो धोका भएपछि म पागल पार्न जस्तो भएर बसिसकेपछि म घरै बसिरहेको थिएँ, साथीभाइ आए यसो गरौँ उसो गरौँ, त्यसपछि मैले लागेँ।
ए हजुर
त्योभन्दा पहिले म लागेको थिइनँ, मलाई यसको चाहना पनि अलिकति आउँदैन थियो। गइसकेपछि चाहना आउँदै रहेछ, त्यहाँ नगई नहुने मन लाग्ने। अहिलेको श्रीमती कान्छी ल्याएँ होइन, कान्छी ल्याउँदाखेरि उनीसँग पनि म भागेर हिँड्छु यो सिरियलको लागि।
हजुर, ए हजुर,
किनभने उसले कडाकडी छ। अनि एकछिन है नानी मेरो यस्तो छ भनेर झुक्क्याएर उसँग पनि हिँड्छु म। अब यो सिरियल खेल्न म्युजिक भिडियो भनेपछि आज मेरो यस्तो छ भनेर झुक्क्याएर हिँड्छु म। तर उसले कसरी न कसरी थाहा पाउँछ, नजानेको जस्तो हुन्छ, दुई दिन रिसाउँछ, बम हुन्छ, तर अर्को दिन त खुसी नै हुन्छ।
भनेपछि तपाईँ यो फिल्डमा त बाध्यताले लाग्नुभयो, किनभने तपाईँलाई यो फिल्डमा पहिला इन्ट्रेस्ट थिएन भन्नुभयो होइन। जब तपाईँको श्रीमती अर्कैसँग गयो, तपाईँको धन सम्पत्ति सबै लिएर गयो होइन, जस्तो तपाईँको जति पनि तपाईँले जति वर्ष दुःख गरेर कमाउनु भयो सबै सम्पत्ति लिएर गयो कि कस्तो थियो तपाईँको श्रीमतीले चाहिँ?
मैले जति कमाएको थिएँ त्यहाँ केही पनि थिएन। म बालुवामा फुल पारेको जस्तो थिएँ, न त्यो बालुवामा केही उम्रिन्छ, म त्यस्तो भएको थिएँ। म पीडित पागल जस्तो भएको थिएँ। एक त मायाको पागल, एक त सम्पत्तिको पागल। सम्पत्ति नभए पनि बुढी बसेको भए त हुन्थ्यो भन्ने भावना पनि थियो। तर के गर्ने, आफ्नो भाग्यमै यस्तो रहेछ। खेल्दै जाँदाखेरि मेरै कथा मेरै व्यथा पर्यो यो म्युजिक भिडियोमा पनि होइन। अब हेर्दाखेरि पनि ल म यसमा गर्छु, मेरो घटनाहरू रहेछ भन्ने साथीभाइलाई मैले गरेँ पनि। तर दर्शकवृन्दहरूले कसरी हेरिदिनुहुन्छ, अब उहाँहरूको माया फेरि पनि राम्रोसँगले हेरिदिनु भने उहाँहरूकोलाई म अझै अगाडि बढेर आउँछु, देखाउँछु पनि, महिनामा एउटा छुटाउँछु सकि नसकी भए पनि।
ओके, पक्कै पनि यो अहिले एकदमै यो हुन्छ नि एउटा फेसनै जस्तो भएको छ अहिले हुन्छ नि। अब श्रीमानहरू विदेशमा, श्रीमतीहरू सहरमा आउने, अरू नाजायज सम्बन्ध राख्ने, अर्कैसँग हिँडिदिने होइन। अब भर्खरै मात्र अहिले धेरै ठाउँमा अहिले विभिन्न ठाउँमा अहिले यस्तो खालको घटनाहरू घटेको यथार्थै छ होइन। सबैलाई अब सबैलाई थाहा छ होइन। भर्खरै मात्र अहिले यो चितवनमा पनि यस्तो भयो, झापामा भयो होइन, सबैलाई थाहा छ। जुन तपाईँको जीवनमा पनि त्यो घटना घटेको रहेछ, दुःख लाग्यो पक्कै पनि होइन। एउटा युवा चाहिँ अब बाध्यताको कारणले आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई नै सुख होस्, राम्रो होस् भनेर विदेशिन्छन्, तर त्यही श्रीमतीले चाहिँ आफ्नो श्रीमानको दुःख नबुझेर एउटा स्वतन्त्रता पाएको स्वतन्त्रताको एउटा उसले हुन्छ नि नराम्रो फाइदा उठाउँछन् होइन, जो तपाईँ पनि त्यसको शिकार हुनुहुँदो रहेछ पक्कै पनि। तर त्यो विगत थियो होइन, त्यो विगत सकिसक्यो, सायद बिर्सी पनि सक्नुभयो होला अब त होइन।
मैले यति अब बिर्सेँ, उनीको अगाडि मेरो नजरमा पनि नआओस् र मेरो साथीभाइलाई पनि यस्तो कुराहरू नपरोस्। म यही सोच्छु कि भगवान्सँग यही वरदान मान्छु, मैले त्यो खाडी मुलुकमा कसरी दुःख गरेको थिएँ, तर त्यही स्वास्नी छोराछोरी भनेर गएको थिएँ। मलाई पनि अँगालेर सुन्नु मन थियो, परिवार छोड्नु मन थिएन। एक त छोराछोरी त्यागेर मरुभूमिमा ठाउँमा बस्नु परेको थियो, एक त उसलाई सम्झिने, अब हप्ता दिनमा उसलाई एकपल्ट फोन गर्ने, के कस्तो छ तिमीलाई भन्ने सम्झना हुन्थ्यो। तर हामीले मात्रै माया गरेर हाम्रो उसमा छैन रहेछ, तर उसले नै माया छैन भने त्यसैलाई उसलाई मैले त्यागिसकेँ, उसको सपना पनि नदेख्यौँ।
हजुर
यही म शुभकामना गर्छु।
हजुर, ओके। जस्तो प्रज्ञाजी, तपाईँ चाहिँ यो मोडलिङ लाइनमा कहिलेदेखि लाग्नुभयो? अरू पनि म्युजिक भिडियोहरू खेल्नु भएको छ कि कस्तो छ?
हजुर, म चाहिँ मोडलिङ लाइनमा लागेको अहिले लगभग त्यस्तै 2 वर्ष जति भयो। भिडियोहरू अरू पनि मैले धेरै गरिसकेको छु, जे होस् एक दर्जन जतिभन्दा बढी नै।
एक दर्जन जति गरिसक्नु भयो।
हजुर, त्यति गरिसकेँ होइन भिडियोहरू। अनि अहिले कन्टिन्यू चाहिँ सिरियल गरिरहेको छु, जुन हाम्रो हर्के हलदार टिमको पुतलीको भट्टी, त्यसमा।
कुन सिरियल गर्दै हुनुहुन्छ? ए हर्केहलदार, हजुर।
हजुर, हर्के हलदारमा पनि गएको थिएँ, त्यसमा पनि गरिरहेको थिएँ। अनि अब फेरि त्यो लगायत अब अहिले चाहिँ पुतलीको भट्टी त्यसमा चाहिँ गरिरहेको छु।
ए ओके ओके, जस्ट निरन्तर लागिरहनु भएको छ अब म्युजिक भिडियो, सिरियल होइन।
अनि जे होस् त्यही भइरहेको छ, चलिरहेको छ काम।
अब के छ अरू आगामी दिनमा के छ तपाईँको योजना? अब म्युजिक भिडियोहरू अथवा अब सिरियल हुँदै फिल्मतिर पनि लाग्ने सोचहरू कस्तो छ?
फिल्मतिर लाग्ने सोच त बनाइरहेको छु होइन, जे होस् अब अहिलेसम्म खै के हो लकले साथ नदिएको भनौँ न होइन। अब मुभीको लागि चाहिँ अफर त आइरहेको हुन्छ होइन, र पनि अब यताउता मिल्दैन त्यत्तिकै अनि गरिन्न होइन। जे होस् ट्राई चाहिँ गरिरहेको छु, मुभीको लागि पनि ट्राई चाहिँ गरिरहेको छु अहिले। जस्तो अब चाँडै नै गर्ने तर्खरमा चाहिँ छु नै। हजुर।
ओके, हाम्रो बुद्धजी हुनुहुन्छ, जस्तो यो अब आफ्नो अघि पात्र रोल भनिसक्नुभयो होइन, तपाईँ चाहिँ खास के गर्नुहुन्छ? यस्तै मोडलिङ लाइनतिरै हुनुहुन्छ कि अरू के केमा आबद्ध हुनुहुन्छ?
वास्तवमा भन्नुपर्दा चाहिँ मेरो जन्मथलो सिन्धुपाल्चोक साँगोचोक गढी नगरपालिका पर्छ। म खासै यो फिल्डमा त्यति इच्छा पनि नभएको, त्यो गर्ने चान्स पनि नजुरेको र अहिले तत्काल कन्सेप्ट राम्रो र मेरो मेरो मङ्गोलियन फेस, एक त फेरि मङ्गोलियन फेसतिर चाहिँ बढी चाहिँ त्यस्तो घटनाहरू घटिरहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ नायक राज क्षितिजसँग मिलेर यो मेरो फर्स्टै डेब्यू हो। अब मेरो सोच अब यो भिडियोबाट फिडब्याक के आउँछ होइन, आफू उफ्रेर मात्रै नै अरूले हेर्न पर्यो होइन। अब त्यही भएको कारणले गर्दाखेरि अब निरन्तरता भन्ने कुरा त मान्छेले चाहेपछि हुने हो। अब निरन्तरता हुनको लागि पनि अब सबै कुरा आर्थिकदेखि लिएर सबै कुरामा जोडिन्छ होइन। अब जस्तै यही गीतको कन्सेप्टमा जस्तै हाम्रो नेपाली दाजुभाइहरू विश्वको धेरै कुनामा छरेर बस्नुभएको छ, तर नेपालको परिस्थिति, नेपालमा आर्थिकको अभाव र सुविधा सम्पन्न होस् आफ्नो परिवार भन्ने हिसाबले नेपाली दाजुभाइहरू धेरै ठाउँमा विश्वको धेरै कुनामा गएर आफ्नो रोजगारीको सिलसिलामा बसिरहनु भएको छ। कति 10 वर्ष हुनुभयो होला, कति चाहिँ मेन पावरले फ्रड गर्दा र आफूलाई पठाउने एजेन्ट राम्रो नपर्दा को पीडा छुट्टै छ। भने जस्तो काम हुँदैन, भने जस्तो पैसा हुँदैन। जति बच्छ आफ्नो परिवार र आफ्नो श्रीमतीको लागि पठाउनेहरूले, नपठाउनेले त अब यो कुरै रहेन। जति पनि आफ्नो परिवारको लागि र बालबच्चाको लागि भनेर पठाउनेहरूले पनि यहाँ कस्तो भोग्न परेको छ भन्दा धेरैको कहानी मैले अघि नै तपाईँलाई भने, चितवन, झापा र नेपालका हाम्रै टोल छिमेकमा पनि यस्तो घटनाहरू प्रत्येक दिन घटिरहेको छ।
घटिरहेका छन्। पक्कै पनि तपाईँले भन्नु खोजेको यसको राय जस मैले पनि बुझेर हाम्रो दर्शकले पनि बुझिसक्नुभयो कि एउटा युवा विदेशिनु बाध्यता हो होइन, र आफ्नो घर परिवारलाई सुख राख्ने चाहनाले विदेशिनु बाध्यता हो र त्यही विदेशिएको युवाहरूको घर परिवार चाहिँ बिग्रिन्छ, बिग्रिरहेको कुराहरू चाहिँ होइन यथार्थ यो समाजमा अहिले घटिरहेको छ, देखिरहेको छ भन्नु खोज्नुभयो सिधै कुरा होइन। यो पक्कै पनि अब भिडियोले पनि दर्शाइसकेको छ र जस तपाईँहरू सबैले अघि पनि भनिसक्नु भएको छ यो घटनाहरू सबै अब रियल घटनाहरू हो, सायद बुझ्न त्यति कठिन नहोला होइन पक्कै पनि। र ओके, अब चाहिँ जति पनि हामीले अब आफ्नो जीवनमा घटेको घटनादेखि ल्याएर हामीले अब गीतको हुन्छ नि तपाईँहरूले खेल्नुभएको पात्रको अब भूमिकाहरू सबै अब भनिसक्यौँ होइन। अब चाहिँ करिब करिब अन्त्यमा पनि छौँ। अब जाँदा जाँदै जति पनि यो अब भिडियोमा त देखि जति पनि जतिले हेर्नुभयो बुझ्नुभयो होला होइन। अब जति पनि देश तथा विदेशमा रहनुहुने जति पनि युवाहरूलाई नि बेसी त यो सन्देश दिनुपर्ने टाइपको भिडियो रहेको छ होइन। अब देश तथा विदेशमा रहनुहुने जति पनि युवाहरू हुनुहुन्छ, जति पनि बाध्यताले समय परिस्थितिको कारणले विदेशिनु भएको छ नि होइन, उहाँहरूलाई चाहिँ तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा? म उहाँ हाम्रो भूपाल सरबाट जान चाहन्छु है।
मेरो साथीभाइहरूले पनि म उहाँहरूलाई सन्देश दिनु चाहिँ कस्तो मतलब चाहन्छु भने, परिवार छैन होइन पठाउनै पर्छ, तर ठिक्क अड्कलेर खान र लाउन, किनकि पाए मेरो बुढी छ भनेर सर्वनाश दिनु चाहिँ होइन रहेछ। मैले भोगेको घटनाहरू ठिक्क भोकै नमरुन्, केटाकेटीहरू पढुन् र उनीहरूको छोराछोरी अरूभन्दा कमी चाहिँ नहोस्, त्यो हिसाबले पठाउनुपर्छ। कसैको कोठा भाडा तिर्नु होला, अब लाउरेनी बनिएको छन्, कसैको भाडा पनि नतिरिकन भागिरहेका छन्, आफ्नै घटना छ। काठमाडौँमा बस्नु सुख खोज्छन्, अब यहाँका केटाहरू के भन्छन्, विदेशीको लाउरेको बुढी भनेपछि केटीहरू को केटाहरू उसको पछि लागिरहेको हुन्छ। अहिले मै पनि देखिरहेको छु, मैले यो म विदेश नगए पनि। र अब यस्तै हो, मैले पनि अब फेरि फेरि पनि गर्दै गर्नु पाऊँ, यस्तो कुराहरू पनि अब दुःखको कुराहरू पनि ल्याउँछु। अब दर्शकवृन्दहरूले हेरिदिउन्। अब मैले आजसम्म 3-4वटा बनाइसकेँ, अब सिरियलहरू 30-35वटा खेलिसकिसकेको छु। अब आफूलाई परेर नै हुँदो रहेछ, यसै अन्जानमा त आउँदैन रहेछ भोगेको कुराहरू पनि। अब यस्तै किसिमले म पनि साथीभाइहरूले पनि दुःख नपाउन्, देश विदेशमा हुनेले कुनै पनि साथीभाइले दिने घरमा नदिउँ हुँदैन, खानै पर्छ। दिएपछि सर्वनाश चाहिँ दिनु भएन।
यही नै म अनुरोध गर्छु।
हस्, धन्यवाद। ओके, प्रज्ञा चाहिँ के भन्नुहुन्छ?
अब जे होस् हामीले जुन गीतबाट जुन सन्देश दिन खोजेका छौँ उहाँ अब बाहिर हुनेहरूलाई चाहिँ होइन, जस यो कुराले चाहिँ हुन्छ नि उहाँहरूलाई चाहिँ लागोस् कि हो रहेछ यस्तो गर्न नहोस् होइन, नपरोस् हामीले यस्तो हामीलाई नपरोस्। उहाँहरूले अब जुन बुढीहरूलाई अब जति पनि विश्वास गरेर पठाउने त्यो हुन्छ नि, जस अब त अहिले त चलिरहेको छ नि त त्यो चलनहरू, त्यो काम चाहिँ जे होस् जति सक्दो चाँडो रोकियोस् भन्न चाहन्छु।
मैले यो कतार भनौँ, गल्फ कन्ट्री भनौँ न, गल्फ कन्ट्री गएर काम गर्ने युवाहरूको प्रतिनिधित्व पात्र भएर यसमा अभिनय गरेको छु। मेरो यसमा पोजिटिभ अभिनय छ, किनकि मेरो पनि विगतमा बुढी मैले पैसा पठायो, बुढी अर्कोसँग पहिला गयो, पैसा पनि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि मैले एक त सम्पूर्ण गल्फ कन्ट्री लगायत विदेश कुनै पनि ठाउँमा, युरोप कन्ट्री जता पनि हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने घरमा विश्वास गर्ने, तर अहिलेको सिचुएसन, अहिलेको ट्रेन्ड के बसेको छ, यो एउटा ट्रेन्ड नै जस्तो भएको छ के बुढो विदेशमा हुने केटाहरू गाउँबाट एउटा सुनौलो सपनाको साथ काठमाडौँ आउँछ र उनीहरूसँग पैसा हुँदैन। पैसा नभएको कारणले गर्दाखेरि युवालाई पनि बाध्यता, युवालाई के बाध्यता, जस्तै उसलाई मैले भेटेको जस्तो, उसलाई भेटेँ, ऊ एउटा कतार लौरेको बुढी, उसँग पैसा थियो, उसले मलाई सुन किन्ने, लगाउने, मोबाइल किनिदिने, दुनियाँ दिवाना गर्छ। मान्छेको लोभ हुन्छ, युवाहरूको
जस मेरो क्यारेक्टर जस चाहिँ नजाओस्, अरूले नगरोस्।
लोभ हुन्छ। लोभको कारणले गर्दा यो सबै चिज हुने हो।
जस लोभमा नफसियोस् भन्ने तपाईँको।
म विश्वको कुनै पनि कुनामा रहनुभएका दाजुभाइहरूलाई के भन्न चाहन्छु भने विश्वास घरलाई नगरे कसलाई गर्ने, घर परिवारलाई नगरे कसलाई गर्ने। तर विश्वास गर्दामा जस्तै हाम्रै यो म्युजिक भिडियोको टाइपको सबैलाई भएछ होइन, उहाँहरू भएकोलाई त कतिपय हेरेर उहाँहरू सायद रुनु पनि हुन्छ होला आफ्नो पीडा। जस्तै भूपाल कार्कीजीको चाहिँ यस्तो घटना, उहाँ कति भावुक हुनुभयो होइन, घरमा आउँदा बुढी पनि छैन, बालबच्चा पनि छैन। उहाँले भन्नुभयो म पनि बुढीसँग बस्ने इच्छा हुँदाहुँदै नेपालमा रोजगारको अवसर नमिलेर अवसरको लागि विदेश पर्यो। विदेशबाट आउँदा आउँदै घरमा आउँदा न बच्चा न बुढी भनिसकेपछि मैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, विशेष गरी विदेशी भएको दाजुभाइहरूलाई हाम्रो यो गीती एल्बमको म्युजिक भिडियो एकचोटि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैभन्दा ठुलो कुरो त कमेन्ट पछि सेयर गरिदिनु होला होइन, लाइक गरिदिनु होला। आशा छ केही सन्देशमूलक गीत हो, समाजमा केही परिवर्तन आओस्, केही पर्सेन्टसम्म हामीलाई पनि होप हो होइन। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सुखी रहनु, खुसी रहनु र साथसाथै तपाईँ आइएमई मिडियाका भाइ बहिनीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद होइन। अब जति पनि म्युजिक भिडियो रिलिज गरिसक्नु भएको छ होइन, एउटा श्रीमती पीडितको रोलमा जस्तो हुन त रियल घटनामा तपाईँहरूले भनिसक्नुभयो, पक्कै पनि तपाईँहरूले आफ्नो अब तपाईँले चाहिँ एउटा पात्रमा उहाँहरूले चाहिँ आफ्नो यथार्थ कुरालाई यो म्युजिक भिडियोमा चाहिँ उतार्नु भएको छ। पक्कै पनि यहाँहरू सम्पूर्ण इन्टायर टिमलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो गीतले चाहिँ देश तथा विदेशमा रहनुभएको सम्पूर्ण युवा युवतीहरूलाई चाहिँ एकदमै राम्रो पोजिटिभ मेसेज जाओस् होइन, र यो गीतले एकदमै धेरैभन्दा धेरै सफलता पाओस्। धेरै धेरै शुभकामना यहाँहरू सबैजनालाई।
हस् त, thank you, नमस्ते।
धन्यवाद।
यो भिडियो हेरेर सबैजनाले अब राम्रो काम सिक्नु होला होइन, त्यही नै भन्न चाहन्छु।
हस्,
एन्ड आइएमई मिडियालाई पनि thank you so much. साथै निशा दिजूलाई पनि एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। जे होस् यहाँ आएर इन्टरभ्यू लिदिस्यो, त्यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much.
thank you so much.